हामी यता भक्तपुरतर्फ हुँदै साँगातर्फ यहाँको दृश्य अवलोकन गर्दै आउँदै गर्दा हामी अहिले साँगामा आइपुग्यौँ। यो साँगा क्षेत्रमा मैले ल्याउनुको अर्थ के हो भने तपाईँहरूलाई म भन्न चाहेँ। आजको भ्रमण चाहिँ मुख्य उद्देश्य भनेको साँगामा आउनुको मुख्य उद्देश्य तपाईँहरूलाई मैले भन्न चाहेँ। यो साँगा भनेको एउटा यो काठमाण्डाै उपत्यकाका चार भन्ज्याङहरूमध्ये एउटा पूर्वतर्फको साँगा भन्ज्याङ एउटा प्रमुख भन्ज्याङ हो। तपाईँ हामी देख्न सक्छौँ यो काठमाण्डाै उपत्यकामा रहेका चार भन्ज्याङहरूमध्ये यो साँगा भन्ज्याङ पूर्वतर्फको एक प्रमुख भन्ज्याङ हो। तपाईँहरूलाई मैले यो देखाउनु खोजिरहेको छु, यहाँको दृश्य अवलोकन गर्नुहोला। नेपालको काठमाण्डाै उपत्यकाभित्रको प्रमुख चार भन्ज्याङहरू यो ऐतिहासिक, भौगोलिक र आर्थिक हिसाबले अति महत्त्वपूर्ण भन्ज्याङहरू रहेको भन्न चाहे। यसमध्येको एउटा प्रमुख भन्ज्याङ साँगा भन्ज्याङमा हामी आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो साँगा भन्ज्याङ यताबाट भक्तपुरतिरबाट आउँदै गरेको यो साँगा भन्ज्याङतिर आउँदै गरेको यो रोड हो। अब तपाईँहरूलाई माथिबाट एउटा झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। यो एकैछिनपछि झोलुङ्गे पुलबाट तपाईँहरूलाई यहाँको वरिपरिको दृश्यहरू देखाउन चाहन्छु र त्यहाँबाट यहाँका विकासका कामहरू भइरहेको र यो साँगा भन्ज्याङको सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुनेछ। तपाईँहरूलाई यहाँ साँगा भन्ज्याङ आउँदै गर्दा यो तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बाटो विस्तार भइरहेको, धुमधामका साथ यो अरनिको हाइवे विस्तार भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यो यहाँको दृश्य देख्दै गर्दा यहाँ हेर्नुहोस् त, यी यहाँ काम भइरहेको छ, धमाधम काम भइरहेछ। यो यहाँ तलबाट पनि गाडी आवत जावत गर्ने र माथिबाट पनि गाडी आवत जावत गर्ने एउटा फराकिलो बाटो बनिरहेको अवस्था हो। यहाँ फराकिलो बाटो बनिरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो साँगा भन्ज्याङ, यो साँगा भन्ज्याङको दृश्य यस्तो किसिमको छ। यहाँको दृश्य अवलोकन गर्नुहोला। यो साँगा भन्ज्याङ एउटा आर्थिक हिसाबले, भौगोलिक हिसाबले, साथै यो हरेक हिसाबले यो महत्त्वपूर्ण क्षेत्र हो भन्न चाहन्छु। यसरी काम धमाधम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मासतिरबाट पनि यो बाटो फराकिलो गरिरहेको अवस्था, तलतिरबाट पनि यो फराकिलो गरिरहेको अवस्था छ। एकदम धुमधामको साथ काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मासतिरबाट पनि यसरी बाटो फराकिलो गरेर डोजर लगाइरहेको अवस्था छ भने यता तलतिर पनि यसरी बाटोलाई मिलाइरहेको अवस्था, विस्तार गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। म यसैको यो विकास सम्बन्धी काम भइरहेको ठाउँ अगाडिबाट म हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्य यस्तो छ, विकासको काम यस्तो छ। यहाँको दृश्य अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। तपाईँहरू यसरी काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यताको कामहरू यसरी भइरहेको छ, तपाईँहरू देख्नुभयो। माथिबाट पनि यसरी यो बाटोलाई विस्तार गरिरहेको अवस्था छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी डोजरहरू चलाइरहेको अवस्था, मेसिनहरू चलाइरहेको अवस्था छ। काम भइरहेको छ धमाधम। यो अरनिको हाइवे भक्तपुर हुँदै उहाँ बनेपा धुलीखेलसम्मै काम जताततै भइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यदि यता भ्रमण गर्ने हो भने, अवलोकन गर्ने हो भने सबैतिर कामहरू भइरहेको दृश्य देख्न सक्नुहुन्छ। र म यसैको अगाडि विकासको काम भइरहेको अगाडि छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मैले यसरी नै यो चार भन्ज्याङको अवस्था तपाईँहरूलाई देखाउँदै गर्दा यो साँगा भन्ज्याङ एउटा महत्त्वपूर्ण स्थान, ऐतिहासिक स्थान, भौगोलिक स्थान र आर्थिक हिसाबले, हरेक हिसाबले, सामाजिक हिसाबले महत्त्वपूर्ण स्थान भएको हुनाले तपाईँहरूलाई मैले यो साँगा क्षेत्रमा भ्रमण गराउन चाहेँ। यसरी कामहरू भइरहेछ, मेसिनहरू चलिरहेको अवस्था छ। अब यहाँको वरिपरिको दृश्य पनि देखाउन चाहेँ मैले। यस्तो अवस्थामा छ यहाँ साँगा भन्ज्याङको अवस्था। यो भन्ज्याङ भन्नु बित्तिकै तपाईँहरू के देख्न सक्नुहुन्छ भने तपाईँहरू यतापट्टि पनि अल्गो पहाड, यतापट्टि पनि अल्गो पहाड, दुई पहाडको बिचमा यसरी आवत जावत आदान प्रदान गर्ने एउटा स्थल हो। र यो दुई पहाडको बिचमा एउटा तल रहेको एउटा भन्ज्याङ भएको हुनाले यसलाई भन्ज्याङ भनिन्छ। यो भन्ज्याङसँगै माथि शिवको मन्दिर पनि देख्न सक्नुहुन्छ। यो संसारकै अल्गो शिवको मन्दिर हो, साँगामा रहेको छ भन्न चाहन्छु। अब यो साँगा क्षेत्रको यसरी दृश्यहरू देख्दै गर्दा, वरिपरिको बजार बस्तीहरू पनि देख्दै गर्दा, यहाँको विकासको कामहरू पनि देख्दै गर्दा तपाईँहरूलाई म अब एकैछिनपछि माथि झोलुङ्गे पुलबाट पनि यहाँको दृश्य देखाउन चाहन्छु। यहाँबाट सम्पूर्ण यो वरिपरिको बजार बस्तीहरू, पहाड पर्वतहरू र यहाँको डाँडापाखादेखि लिएर यहाँको सम्पूर्ण विकासको कामहरू तपाईँहरू देख्न सक्नुहुन्छ। भन्दै म झोलुङ्गे पुलतिर र यता बजार बस्ती अलिकति नजिकैको बजार बस्तीतिर पनि तपाईँहरूलाई म घुमाउन चाहन्छु। यसरी अगाडि म बढ्दै जाँदा तपाईँहरू यस्तो दृश्य देख्न सक्नुहुन्छ। यहाँ विकासको कामहरू धमाधम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसैको अगाडि म पुगिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यहाँको काम भइरहेको तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। यहाँ वरिपरिको दृश्यहरू, विकासको कामको गतिविधिहरू देख्न सक्नुहुन्छ। यो अरनिको हाइवे तपाईँहरू भक्तपुरदेखि नै बनेपा धुलिखेलसम्म नै यो काम भइरहेको देख्न सक्नुहुन्छ। यो बाटो महत्त्वपूर्ण बाटो हो। यो सामाजिक हिसाबले, यो आर्थिक हिसाबले महत्त्वपूर्ण बाटो हो। यो आर्थिक नाका पनि हो। हरेक व्यापार व्यवसाय यही बाटो भएर आउने गरिन्छ, आउने गर्दछ। यो साँगा एउटा साँगा भन्ज्याङ मात्र नभएर यो एउटा आर्थिक नाका पनि रहेको भन्न चाहन्छु। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहेँ, यो एउटा भक्तपुर र बनेपा धुलिखेलको एउटा बोर्डर लाइन हो, सिमाना हो भने यो भक्तपुर जिल्ला र काभ्रे जिल्लाको एउटा सिमाना पनि हो। फेरि तपाईँहरूलाई भन्न चाहेँ, यो काभ्रे जिल्ला र भक्तपुर जिल्लाको सिमाना क्षेत्र पनि हो भन्न चाहन्छु। त्यसैले यो साँगा अति महत्त्वपूर्ण स्थान हो। हरेक आर्थिक, सामाजिक, भौगोलिक हिसाबले अति महत्त्वपूर्ण स्थान यो भक्तपुर जिल्ला र यता काभ्रे जिल्लाको सिमानामा म रहेको छु अहिले। यो सिमानामा रहेर म यहाँ उपस्थित भएर यो स्थलगत भ्रमण गर्दै तपाईँहरूलाई मैले यहाँको दृश्यहरू देखाइरहेको छु। साँगा भन्ज्याङमा रहेको बजार बस्तीहरू एकपल्ट निहालौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो साँगा भन्ज्याङमा रहेको यो बजार बस्तीहरू, व्यापार व्यवसायहरू देख्न सकिन्छ। अब यो बाटोलाई उकालो लाग्ने हो भने हामी शिवको मन्दिर, यो संसारकै अल्गो स्ट्याचु, शिवको स्ट्याचुमा हामी पुग्न सक्छौँ भने हामी यता यो साँगा भन्ज्याङको अगाडिको यो बजार बस्तीहरू हामी यस्तो किसिमको अवलोकन गर्न सक्छौँ। तपाईँहरू देख्न सकिन्छ। यसरी म यसैको अगाडि छु। म तपाईँहरूलाई वरिपरि यसरी यहाँ स्थलगत भ्रमण गर्दै तपाईँहरूलाई यहाँ वरिपरिको दृश्यहरू म देखाउन चाहेँ। सरहरू, म्याडमहरू, र हेर्नु होला त यस्तो ठाउँ छ यहाँको यो साँगा भन्ज्याङको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला। अब तपाईँहरूलाई म यहाँबाट माथि झोलुङ्गे पुलतर्फ लगेर यहाँको दृश्य फेरि एकपल्ट घुमाएर देखाउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो साँगा क्षेत्रमा रहेको अरनिको हाइवे। तपाईँहरू देख्न सक्नुहुन्छ यो अरनिको हाइवेसँगै यता मासतिर यो झोलुङ्गे पुलतिर जाने बाटो हो। यो कच्ची बाटो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथि अलिकति उकालो लाग्नुपर्छ। उकालो लाग्दै गर्दा त्यहाँ माथि बजार बस्तीहरू, यो यतापट्टिको डाँडातिर रहेको बजार बस्ती र पारिपट्टि यो साँगा माथि यो शिवको मन्दिरतर्फको बजार बस्तीतिर ओहोरदोहोर गर्ने झोलुङ्गे पुलतर्फ तपाईँहरूलाई मैले लान चाहेको छु। म यसरी उकालो जाँदै गरेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी उकालो लागिरहेको छु। म यसरी उकालो लाग्दै गर्दाको दृश्य तपाईँहरू देख्न मैले चाहेँ। तपाईँहरूलाई मैले यहाँको दृश्यहरू यसरी देखाउँदै अगाडि बढिरहेको अवस्था हो। ल अब हामी यसरी अगाडि बढ्छौँ। हामी यो उकालो, म्याडम यो झोलुङ्गे पुल पुगिन्छ होइन? ए हजुर हजुर, झोलुङ्गे पुल जाने बाटो यस्तै छ। यो अब कच्ची बाटो हो, गाउँघरमा अब यस्तै छ। यो बनाउने क्रममा छ, तपाईँहरू देख्न सक्नुहुन्छ धमाधम कामहरू भइरहेको छ। त्यसैले यो पनि काम बन्नेछ निकट भविष्यमै भन्दै म अगाडि बढिरहेको छु। यहाँको दृश्यले त्यस्तै बोल्छ, चित्र आफै बोल्छ भने जस्तो यहाँको स्थानीय साथीभाइहरूको भनाइ र यहाँको चित्र पनि यसो बुझ्दै जाँदा, यहाँको वस्तुस्थिति पनि बुझ्दै जाँदा त्यस्तै विकासको कामहरू धमाधम हुने जस्तो छाँट देखिन्छ। अब म यसरी लागे मासतिर झोलुङ्गे पुलतर्फ। यो डोको आफै चलाउनुलाई कि बेच्नुलाई हजुर?
बेच्नलाई।
ए हजुर, एउटा डोको कति पर्छ हजुर मूल्य?
यसको 600।
600। ए हजुर, एउटा डोको 600 दाम।
हजुर।
यो कहाँ लगेर बेच्नुहुन्छ हजुर?
यतैतिर।
ए भक्तपुरतिरै कि काठमाडौँ लानुहुन्छ?
यतैतिर।
ए नजिकै बेच्नुहुन्छ। झोलुङ्गे पुल जाने बाटो यता होइन हजुर? ए हजुर हस्। यो गाउँलाई चाहिँ के भन्छ हजुर?
सानो।
साँगै भन्छ होइन? साँगै। हस् धन्यवाद है हजुर। हस्, म यसो झोलुङ्गे पुलतिर लागौँ भनेर। झोलुङ्गे पुल जाने बाटो यता त यो डाँडै डाँडा हाइकिङ जाने बाटो होला, यो हाइकिङ जाने बाटो होला। मान्छेहरू घुम्नु आउँछ नि डाँडै डाँडा। ए हजुर हजुर, हस् हजुर, यता एउटा बाटो रहेछ। अब हामी झोलुङ्गे पुलतिर जाने बाटो चाहिँ यता पऱ्यो। हामी यता लाग्यौँ, झोलुङ्गे पुलतर्फ हामी लाग्यौँ है। हामी झोलुङ्गे पुलबाट त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छु। तपाईँहरू भिडियोलाई स्किप नगर्नुहोला, भिडियो फुल वाच गर्नुहोला र तपाईँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु होला र अल नोटिफिकेसनमा टच गरिदिनु होला। अनि तपाईँ हामी सधैँ सँगै जोडिनेछौँ भन्न चाहन्छु। यस्तो छ, यो ग्राभेल बाटो हो। यहाँको जङ्गल बस्तीहरू त नभनौँ, जङ्गल मात्रै भनौँ, जङ्गल मात्रै छ यहाँ। बस्तीहरू अलिकति मासतिर छ, पारी वारी छ। अब यो चाहिँ झोलुङ्गे पुलतिर जाने हुनाले यो झोलुङ्गे पुलतिर जाने कच्ची बाटो हो भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, यो साँगा भन्ज्याङको वारिपारी डाँडाबाट यसरी दृश्य लिँदै गर्दा, तपाईँहरूलाई दृश्य देखाउँदै गर्दा, यहाँको भ्रमण गर्दै, यहाँको ठाउँको भ्रमण गर्दै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यता पश्चिम उत्तरतर्फ तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि सेताम्मे हिमाल पनि देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुभयो गाडा सेतो, अलिकति कुहिरोभन्दा अलिक फरक रहेको हिमाल हो। तपाईँहरू हिमाल देख्न सक्नुहुन्छ। यसरी यो डाँडाबाट हिमाल पनि देख्न सक्नुहुँदो रहेछ भने यहाँ अब यो मुनतिर रहेको यो साँगा भन्ज्याङ हो, माथिबाट डाँडाबाट लिइएको तस्बिर हो। तपाईँहरू यो अलिकति साँगा भन्ज्याङ यो झोलुङ्गे पुलतिर जाँदै गर्दाको लिइएको दृश्य। तपाईँहरू अलिकति मासतिर यो साँगा भन्ज्याङदेखि अलिकति मासतिर यसरी जाँदै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ झोलुङ्गे पुल। तपाईँहरूलाई यसरी झोलुङ्गे पुल, त्यहाँ अगाडिको झोलुङ्गे पुलतर्फ म लागिरहेको अवस्था हो। अब हामी यता आउँदै गर्दा यो पनि यता गाउँ बस्तीतिर जाने बाटो रहेछ। अब यो बाटोलाई, कच्ची बाटोलाई छोडेर हामी यता पैदल यात्रा गर्छौँ। हामी यता झोलुङ्गे पुलतर्फ हामी लाग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल। यो झोलुङ्गे पुलको यहाँ दृश्य लिउँ र यहाँको वरिपरिको दृश्य अवलोकन गराउनु म चाहन्छु। तपाईँहरूलाई यसरी देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुलसँगैको दृश्य, सुन्दर दृश्य रहेछ। यहाँबाट देख्न सक्नुहुन्छ यो काठमाडौँतिरको दृश्य पनि देख्न सक्नुहुन्छ। काठमाडौँ क्षेत्रको, काठमाडौँ भेलीको दृश्य देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यो साँगाबाट देखिने काठमाडौँ भेलीको दृश्य हो भने अब यता हामी यो झोलुङ्गे पुलतर्फ छौँ। हामी यो साँगा भन्ज्याङमा रहेको यो झोलुङ्गे पुलमा छौँ हामी। यतापट्टि पारी वारी देख्न सक्नुहुन्छ। यता अहिले देखिरहेको क्षेत्रतिर जङ्गल छ भने मासतिर गाउँ बस्ती छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सेक्युरिटीको रुम पनि छ। अब यतातिर यस्तो बजार बस्ती सहर बजार देख्न सक्नुहुन्छ भने यतापट्टिको यस्तो डाँडा पाखा देख्न सक्नुहुन्छ र यो डाँडा पाखादेखि अलि मासतिर बजार बस्ती रहेको छ भने हामी यता मुनतिर चाहिँ यो साँगा भन्ज्याङ हो। साँगा भन्ज्याङसँगै रहेको यहाँ बाटो देख्न सक्नुहुन्छ। अरनिको हाइवे छ यहाँ मुनितिर बनिरहेको छ, विकासको काम भइरहेछ। अरनिको हाइवे विस्तार भइरहेको देखिहाल्नुभयो तपाईँहरूले। त्यसैको माथिबाट यो झोलुङ्गे पुल, यो झोलुङ्गे पुलबाट चाहिँ पारी तपाईँहरू देख्न सक्नुहुन्छ शिवको स्ट्याचु, शिवको मन्दिर तपाईँहरूले देखिसक्नुभयो र त्यो सँगै होटेलहरू रिसोर्टहरू छन् र बजार बस्तीहरू पनि देख्न सक्नुहुन्छ। यस्तो पारी सुन्दर बजार बस्तीमा जाने यो झोलुङ्गे पुल हो भन्न चाहन्छु। म यो झोलुङ्गे पुलसँगै छु। म तलतिर गएर यो झोलुङ्गे पुल तपाईँलाई त्यहाँ अगाडि पुगेर तपाईँलाई त्यहाँको दृश्य देखाउन चाहन्छु र त्यहाँको दृश्य अवलोकन गर्नुहोला कस्तो छ हेरौँ। के हजुर यहाँ पैसा तिर्नुपर्ने हो? कति तिर्नुपर्छ हजुर? 20 रुपियाँ हो। अहिले तिर्दा हुँदैन? कि तिरिहाल्नुपर्छ? ओहो, कता लु लिनुहोस् हजुर।
त्यो लिएर जानुहोस्।
हजुर म त्यहाँ अलिकति अगाडि पुगेर आइहाल्छु। यहाँ यस्तो रहेछ, यहाँ खाजा खाने व्यवस्था पनि रहेछ, यहाँ रेस्टुरेन्टहरू पनि देख्न सक्नुहुन्छ। अब म यसरी त्यहाँ परसम्म जाउँ है त। झिलिमिली पनि पारित गर्छ। यहाँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ, यस्तो सुन्दर बनाइएको छ। म पर बिचसम्म पुगेर फर्किन्छु, किनभने यहाँको दृश्य लिनलाई मात्रै म आएको छु। यस्तो छ, यो पुल हल्लिरहेको अवस्था छ, त्यसले गर्दाखेरि क्यामेरा पनि हल्लिन्छ। अब चाँडै नै नहल्लिने क्यामेरा आउनेवाला छ। तपाईँहरूलाई मैले यो भन्न चाहेँ। यता पारिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ रेस्टुरेन्टहरू, रत्न कटेज रहेछ पारिपट्टि र यतापट्टि यस्तो छ यहाँको दृश्य। म यसैको झोलुङ्गे पुल हुँदै अगाडि बढेँ त, अलिक परसम्म जाउँ त, अलिकति परसम्म जाउँ त नानी हो।
जानु। अनि 200 रुपियाँ दिने।
हजुर ल यस्तो जाउँ त। अब यसरी चाहिँ हेर्नुहोस् त तलतिर यहाँबाट सबै देखिनेछ। ऊ विकासको कामहरू भइरहेछ, धमाधम रोडहरू विस्तार भइरहेको छ। ल यस्तो रहेछ। अब यता जाउँ है हाम्रो है त।
मेरोबाट हाल्छु नि त है, मेरो फोनमा हाल्छु अनि तपाईँलाई।
झन्डा फरफराएको पनि देख्न सक्नुभयो, झन्डा फरफराएको छ। बजार बस्तीहरू देख्न सक्नुहुन्छ यस्तो झोलुङ्गे पुलबाट, यो सुन्दर झोलुङ्गे पुलबाट तपाईँहरू तल अरनिको हाइवेमा यस्तो दृश्य पनि देख्न सक्नुहुन्छ। गाडीहरूको आवत जावत, व्यस्त सडक पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो देख्दै गर्दा ल हेर्नुहोस् त, पारिपट्टिको यस्तो बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यो काठमाडौँ भनेको एउटा पर्यटकीय स्थल हो। तपाईँहरू नेपाल टुरिज्म भनेर विश्व प्रसिद्ध स्थान हो। यस्तो सुन्दर दृश्यको अगाडि छु म, झोलुङ्गे पुल। ल हेर्नुहोस् त, तपाईँहरूलाई मैले यहाँ सम्पूर्ण दृश्यहरू देखाएँ। अब यस्तो दृश्यको अगाडि छु म। ओहो, बडो सुन्दर देखियो त होइन। ल तलतिर यो अरनिको हाइवे अगाडि छु म, यस्तो छ। अब तपाईँहरूलाई मैले चाहिँ यहाँ मुनिको विकासको कामहरू पनि देखाइसकेँ, डोजर चलेको, मेसिन चलेकोहरू पनि देखाइसकेँ, अरनिको हाइवे विस्तार भइसकेको पनि देखाइसकेँ। यो झोलुङ्गे पुलबाट देखिने दृश्यहरू यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको हाइवेहरू निर्माण भइरहेको, विस्तार भइरहेको, विकासको काम भइरहेको पनि देख्नुभयो। वरिपरिको दृश्यहरू पनि यसरी निहाल्नुहोस्, सुन्दर सुन्दर दृश्य छ यस्तो।
ल यसरी अब यो सुन्दर दृश्यलाई फेरि लिउँ एकपल्ट मैले पनि। तपाईँहरूलाई यो एउटा कुरा भन्न चाहन्छु है, यो साँगा भन्ज्याङमा किन मैले ल्याउन चाहेँ भने यो काठमाण्डाै उपत्यकाको चार भन्ज्याङहरू, यो पूर्वतर्फको भन्ज्याङ अनि उत्तरतर्फको पाटी भन्ज्याङ र दक्षिणतर्फको लेले चन्द्रगिरी भन्ज्याङ हो भने पश्चिमतर्फको बाण भन्ज्याङ, देउराली भन्ज्याङ हो भन्ने कुरा तपाईँले जान्नु जरुरत छ सबैले। यो विद्यार्थी भाइ बहिनीहरूले त जान्नुभएकै होला। यो लोकसेवामा परीक्षामा पनि आउने प्रश्न हुनाले यो अति महत्त्वपूर्ण भन्ज्याङहरू हो। चार भन्ज्याङहरूको मैले नाम लिँदै गर्दा तपाईँहरूले पनि यो बुझ्नु भएकै होला। यदि थाहा भएन भने यसलाई पनि यसो यो कुराहरूलाई पनि साथमा राख्नु होला भन्न चाहन्छु। र यस्तो यो जानकारीमूलक र ज्ञान विज्ञानको कुराहरूमा पनि यो साँगा भन्ज्याङको नाम आउने हुनाले तपाईँहरूलाई चाहिँ यो साँगा भन्ज्याङमा आएर यो झोलुङ्गे पुल हुँदै यहाँको वरिपरिको दृश्य देखाउँदै म फर्केँ। अब तपाईँहरूलाई म यो झोलुङ्गे पुलबाटै यहाँको वरिपरिको दृश्य देखाउँदै तपाईँहरूसँग बिदा लिनु पर्ला। यहाँको दृश्य देखाउँदै अवलोकन गराउँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।